Hello everyone, welcome back to my channel again. This is Jeevan Dewan, DEWANZ for you. For you. This is my channel. Ani, it's a great news for the foreigners who have been working in Poland, or जो चाहिँ अब पोल्यान्ड आउने चाहिँ प्लानमा हुनुहुन्छ हैन, उहाँहरूको लागि चाहिँ विशेष गरी आजको विषयवस्तु रहेको छ र त्यही विषयवस्तुको अन्तर्गत गएर म एउटा सानो छोटो मिठो भिडियो बनाउन गइरहेको छु। इन्फर्मेटिभ भिडियो रहनेछ यो चाहिँ। अब जस्तो कि अहिले अब लेटेस्ट पोल्यान्डको कामदारहरूको लागि चाहिँ, पोल्यान्डमा रहनुहुने कामदारहरूको लागि चाहिँ अब पोल्यान्डको स्यालेरी इन्क्रिमेन्ट होइन जो भएको छ, salary increase in 2025 in Poland भन्ने कुरामा चाहिँ अब त्यही विषयवस्तु अन्तर्गत हामी कुरा गर्नेछौँ होइन। त्यसमा अब रहेको छ अब हाम्रो अब मिनिमम वेजको कुरा रहनेछ, त्यसमा अब पर आवर ग्रस स्यालेरी, त्यसपछि त्यस्तै कुरा त्यसमा अरू इन्सुरेन्सको कुराहरू, ट्याक्सेसनहरू होइन, अरू डिडक्सनहरू कुरा गरेर कति चाहिँ अब एउटा विदेशी कामदारले एउटा कति एउटा मिनिमम नेट स्यालेरी चाहिँ उसको खल्तीमा आउँछ त्यो भन्ने कुराहरू भएर चाहिँ हामीले एउटा न्यू अपडेट यहाँको अफिसियल वेबसाइटले अक्टोबर 2024मा चाहिँ पब्लिस गरेको छ होइन। एचबिएल पोल्यान्डले चाहिँ जो अक्टोबर 2024मा चाहिँ पब्लिस गरे अनुसार चाहिँ अब पोल्यान्डमा रहनुहुने सम्पूर्ण कामदारहरूको चाहिँ मिनिमम वेज चाहिँ रहेको छ फर 2025 4666 ज्लोटी चाहिँ ग्रस विदाउट ट्याक्सेसन भनेको छ। अब यो चाहिँ ट्याक्स बिना, ट्याक्स नकाटिकन चाहिँ अब यो 4666 ज्लोटी चाहिँ उहाँको मिनिमम वेज रहनेछ हामी पोल्यान्डमा रहने हामी सम्पूर्ण वर्करहरूको, कामदारहरूको। भने अब पर आवर ग्रस, पर आवर अब घन्टा पर आवर ग्रसमा, पर आवर ग्रस स्यालेरी चाहिँ रहेछ 30.5, 30.5 ज्लोटी, 30.5 zloty per hour gross salary रहेको छ। त्यसमा त्यो हिसाबले चाहिँ अब विगत वर्षमा भन्दा चाहिँ अब 40 ज्लोटी चाहिँ अब हायर अलिकति इन्क्रिज भएर गएको त्यस्तो देखाउँछ। भने अब त्यसमा ग्रस स्यालेरीमा चाहिँ अब जस्तो अब 4666 ग्रस स्यालेरी भनेको छ, त्यसमा चाहिँ अब 17% ट्याक्स चाहिँ अब जो ट्याक्स काटेर पाउने भन्ने अफिसियली अब यो कुराहरू छ। त्यसमा चाहिँ अब जो चाहिँ रहि नै रहन्छ सधैँ। त्यसमा चाहिँ अब अन्डर 26 इयर्स, अब 26 वर्षभन्दा मुनिको कामदारहरूले चाहिँ अब यसमा यो त्यो भने चाहिँ यसको त्यो नियम चाहिँ यसमा लागू हुन्न, किनभने उनीहरूको त्यो 17% ट्याक्स भने चाहिँ उनीहरूमा त्यो लागू हुन्न। उनीहरूको मिनिमम वेज भनेको र अब 26 ओभर एजकोहरू चाहिँ भनेको स्यालेरीमा चाहिँ पृथक पृथक भिन्नता हुन्छ। It's मे होइन अब भ्यारी, अब एज अनुसार चाहिँ फरक फरक हुनसक्छ। बाँकी अब त्यही कुराहरू अब यानि कि अब यसमा विगतमा चाहिँ अब कुरा गर्दा 2024को कुरा गर्दा यो वर्षमा चाहिँ अब दुईचोटि स्यालेरी इन्क्रिमेन्ट भएको थियो, स्यालेरी इन्क्रिज भएको थियो। भने एउटा जनवरीदेखि अब जुलाई जुनसम्ममा चाहिँ अब एउटा डिफ्रेन्ट रेट थियो भने अब जुलाईदेखि डिसेम्बरसम्म एउटा डिफ्रेन्ट रेट थियो होइन। भनेपछि चाहिँ अब दुईचोटि स्यालेरी इन्क्रिज भएको थियो विगतको वर्षमा। अब यो जुलाई 2024मा भने चाहिँ अब यो 2025मा चाहिँ थ्रु आउट the year अब यो स्यालेरी चाहिँ यथावतै रहनेछ। यानि कि यो स्यालेरी चाहिँ ग्रस 4666 नै थ्रु आउट the year यही स्यालेरी रहनेछ। त्यही gross per hour rate भनिहालेँ 30.5 ज्लोटी पर आवर रहनेछ जो। र मिनिमम नेट स्यालेरी हातमा आउने भनेको त्यही 3500, 8 घन्टाको 3510 ज्लोटी, त्यो भनेको चाहिँ लगभग 8 घन्टा काम गरेर त्योभन्दा कम चाहिँ कम्पनीले, एउटा इम्प्लोयरले चाहिँ कुनै कामदारलाई त्यो स्यालेरी त्योभन्दा कम चाहिँ दिन मिलेन। यानि कि 3510 ज्लोटी चाहिँ मिनिमम उसको वेज हुनेछ 8 घन्टाको, आठ प्रति घन्टा प्रतिदिन 8 घन्टाको दरले चाहिँ उसको त्यस्तो तोकिएको छ। भने 3510 भन्दा मुनि चाहिँ ज्लटीभन्दा चाहिँ उसले मुनि, त्योभन्दा मुनि चाहिँ स्यालेरी उसको इम्प्लोइको चाहिँ, कुनै इम्प्लोइको चाहिँ हुने छैन। त्योभन्दा माथि नै उसको स्यालेरी मिनिमम त्यति चाहिँ उसको स्यालेरी उसले पाउनु पर्ने हुन्छ भनेर अफिसियली यो चाहिँ पब्लिस भएको छ। र अब यस्तै कुराहरूमा अब गएर अब कुनै कम्पनीले चाहिँ अब आफ्नो व्यक्तिगत हिसाबले, अब विभिन्न कम्पनीको हिसाबले अब कम्पनी कम्पनी भ्यारी गर्छ होइन, फरक पर्छ। अब कसैले चाहिँ अब उसको ग्रस स्यालेरी 5000 राखिदियो भने अब त्यो it's different thing होइन, त्यो हिसाबले उसको पर आवर पनि त्यही हिसाबले फरक हुन जान्छ। तर यो अफिसियली अब एउटा एज अ फरेनर अब विदेशमा काम गर्छ भने उसको न्यूनतम ज्याला भनेको चाहिँ ग्रस स्यालेरी चाहिँ 4666, 4666 ग्रस विदाउट ट्याक्स भनेर तोकिएको छ। 4666 ग्रस भन्ने बित्तिकै पोल्यान्ड भन्ने बित्तिकै अराउन्ड 1085 युरो, 1085 युरो चाहिँ मिनिमम उसको ग्रस स्यालेरी हुनेछ। र बाँकी अब कुराहरू त अब रहिरह्यो, ठिकै छ। अब it's a great news for the अब जो जो अब अहिलेसम्म पोल्यान्डमा काम गरिराख्नुहुन्छ साथीभाइहरू र अब जो चाहिँ आउने तर्खरमा हुनुहुन्छ Poland, it's a great news होइन, ठुलो कुरा हो, खुसीको कुरा हो। र आउनुहोस्, ठिकै छ पोल्यान्डमा, ठिकै छ। अब जब अपर्च्युनिटी राम्रो छ, अब इयरली स्यालेरी इन्क्रिमेन्टहरू भइरहेछ अनि जब अपर्च्युनिटिजहरूको पनि राम्रो व्यवस्था छ होइन। अब त्यस्तो खासै त्यस्तो अब अरू देशको अब कम्पेरिटिभली कुरा गर्ने क्रोएसिया, माल्टा र अब रोमानियाको हिसाबले कुरा गर्ने भने अब जस जब अपर्च्युनिटीहरू चाहिँ धेरै ह्युज, धेरै राम्रो चोइसेसहरू छ। हामी कुनैतिर पनि अब जबमा चाहिँ इनकेस अब हामीले यहाँ जबलेस हुनु पर्दैन, एभ्री वान is होइन यहाँ चाहिँ इम्प्लोइड छ, कुनै पनि कोही जबलेस छैन होइन। किनभने धेरै अब मैले विगतको भिडियोहरूमा पनि बनाइसकेको छु, त्यसमा भनेको थिएँ होइन। किनभने अब पोल्यान्डमा चाहिँ अब जर्मन बोर्डर सेयर गर्छ यसले, त्यसै कारणले गर्दा लट अफ अब यहाँनिर चाहिँ धेरै अब वेयर हाउसहरू, त्यस्तै अब प्रोडक्सन लाइनहरू, फ्याक्ट्रिजहरू, त्यो सर्भिस लाइनहरू, सर्भिस सेक्टरहरू पनि धेरै, त्यसमा पनि धेरै अपर्च्युनिटीहरू छ। र त्यसमा आफूले आफ्नो क्यापेबिलिटी अनुसार, आफ्नो स्किल अनुसार, दक्षता अनुसार चाहिँ आफूले एप्लाई गरेर चाहिँ एप्लाई गर्नु सक्नुहुन्छ। र जस अब इम्प्लोइमेन्टको कुरा गर्दा जस व्यक्ति जब चाहिँ सिक्योर छ यहाँनिर, जस त्यति अब क्रोएसिया माल्टाको तुलनामा अरूको जस्तो त्यस्तो इन्सेक्युरिटीहरू छैन जबकोमा, अब त्यस्तो बेरोजगार बसेर भएर बस्नुपर्ने अब अवस्थाहरू चाहिँ छैन। र अहिलेको अपडेट अनुसार त्यही हो। हरेक वर्ष अब यो इन्क्रिज हुन्छ। अब यो वर्ष चाहिँ अब पहिलो गएको वर्षमा दुईचोटि अब इन्क्रिज भएको थियो भने यो वर्ष एकचोटि मात्रै हुन्छ। यो थ्रु आउट the year यही हुनेछ। त्यही भए पनि अब आउने वर्षमा कति पर्सेन्टले अब यो स्यालेरी इन्क्रिमेन्ट हुने हो त्यो अरू अफिसियली अहिले कुरा थाहा छैन होइन, आएको छैन। र फर the this year होइन, फर the timing अहिलेको लागि चाहिँ 40 पोल्यान्ड 40 ज्लटी भनेर चाहिँ इन्क्रिज भएर आएको छ। So it's a good thing. र आउने भिडियोहरूमा पनि अब यस्तो भिडियोहरू आएपछि म हजुरहरूलाई यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ राखौँ न। अहिलेको लागि यो छोटो मिठो कुराहरू छ। खुसी रहनुहोस्, रहनुहोस् जहाँ पनि हुन्छ, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, eat well, sleep well and earn well भन्न चाहन्छु होइन। राम्रो कमाउनुहोस्, खुसी रहनुहोस्। आगामी दिनहरूमा मेरो भिडियोहरूमा यस्तै यस्तै हुनेछ। जो जो फर्स्ट टाइम यस्तो मेरो च्यानलमा आउनुभएको छ, please do like, subscribe and share my channel and in near and further for my upcoming videos. म तपाईँहरूको लागि यस्तो भिडियोहरू लिएर नै आउनेछु। अहिलेको लागि DEWANZ4U बिदा लिन चाहन्छ। हस् त, नमस्ते, जय नेपाल।